आज चाहिँ म तपाईहरुलाई काइनमास्टरबाट कसरी भिडियो एडिट गर्ने, कसरी ब्याकग्राउन्ड म्युजिक हाल्ने, कसरी फोटो हाल्ने, कसरी टेक्स्ट हाल्ने म आज सबै डिटेलमा तपाईहरुलाई म सिकाउने छु। त्यसको लागि भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुपर्ने हुन्छ। आजको भिडियो अलि लामो होला जस्तो छ, तर हेरेर साथ दिनुभयो भने तपाईहरुले काइनमास्टरबाट एकदम राम्रो चाहिँ भिडियो तपाईहरुले एडिट गर्न सक्नुहुन्छ, एचडी भिडियो। नमस्कार, म हुँ बिएलके राई, तपाईहरुलाई बिएलके ज्ञान च्यानलमा स्वागत छ।
काइनमास्टरबाट भिडियो एडिट गर्नको लागि चाहिँ तपाईसँग काइनमास्टर इन्स्टल हुनुपर्छ तपाईँको मोबाइलमा। यदि तपाईँको मोबाइलमा इन्स्टल छैन भने चाहिँ तपाईँ सिधा यहाँ प्ले स्टोरमा गएर काइनमास्टर सर्च गर्नुहोला। यसरी काइनमास्टर लेखेर सर्च बटनमा थिचेर काइनमास्टर लेखेर सर्च गर्नुहोला। यसरी काइनमास्टर आउँछ, इन्स्टल गर्नुहोला त्यसलाई। मेरो चाहिँ इन्स्टल भएकोले सिधा म ओपन गर्दैछु। तपाईँहरूले काइनमास्टरमा क्लिक गरिसकेपछि यो इन्टरफेस देख्नुहुनेछ। तपाईँहरूले अरू यो सबैलाई छोडिदिएर तपाईँहरूले यो प्लस चिन्ह भएकोमा तपाईँहरूले क्लिक गर्नुहोला। यो चाहिँ तपाईँहरूले 16:9, यो चाहिँ तपाईँहरूले युट्युबहरूको लागि भिडियो बनाउनुहुन्छ भने यसमा बनाउनु होला, एकदमै राम्रो हुनेछ। र यो 9:16, यसमा चाहिँ तपाईँहरूले टिकटकमा भिडियो बनाउनुहुन्छ भने टिकटकको लागि चाहिँ भिडियो एडिट गर्ने हो भने यसमा गर्न सक्नुहुन्छ। यो 1:1 चाहिँ तपाईँहरू फेसबुकहरू को लागि भिडियो बनाउनुहुन्छ भने यसमा गर्नुहोस्। म 16:9 क्लिक गर्दैछु। यसपछि तपाईँहरूको यस्तो यो इन्टरफेस आउनेछ। यो चाहिँ तपाईँको भ्यू पोइन्ट हो, मतलब यहाँ चाहिँ तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ भिडियोको। यहाँ चाहिँ तपाईँहरूको यहाँ तल चाहिँ एडिटिङ पोइन्ट हो। यो हो तपाईँहरूको मिडिया, यो चाहिँ मिडिया हो मेन। त्यस पछाडि यो लेयर, यो भोइस रेकर्डर हो, यसमा चाहिँ भोइस रेकर्ड गर्नु छ। यो चाहिँ अडियो इन्स्टल। तपाईँहरूले सुरुमा चाहिँ मिडियाबाट आफ्नो फाइल ल्याउनु हो, मिडियामा क्लिक गर्नुहोला। त्यस पछाडि मिडियामा गएर तपाईँहरू आफ्नो फाइल चाहिँ कहाँनिर छ त्यहाँ गएर सिलेक्ट गर्नुहोला। तपाईँहरूले सिलेक्ट गर्नुहोला। म यो सिलेक्ट गर्दै, सिलेक्ट गरिसकेपछि तपाईँहरूको फाइल चाहिँ यहाँ तल देखिनेछ। यो भइसकेपछि तपाईँहरू यहाँ माथि गएर यहाँ राइट चिन्हमा क्लिक गर्नुहोला। तपाईँहरूको यो एडिट पोइन्टमा आइसकेको छ। तपाईँहरूको यो भयो भ्यू, यो भयो एडिटिङ पोइन्ट। सिधा यहाँ आएर तपाईँहरूले यहाँ प्ले गरेर हेर्नुहोला आफ्नो भिडियोलाई। अब तपाईँहरूले यहाँ कहाँनिर चाहिँ यो अब यहाँदेखि यहाँसम्म चाहिँ यहाँ म त्यति नबोलेको स्थिति भयो, यो यहाँदेखि यता चाहिँ यो काम नलाग्ने स्थिति भयो। त्यसको लागि अब यो चाहिँ कट गरेर फाल्नु पर्यो भने तपाईँलाई यहाँदेखि तपाईँहरू यतिको चाहिँ हटाउनु पर्यो। यो तपाईँको यो सिधा छ, योदेखि चाहिँ छुट्टिने हो भाग। यसको लागि चाहिँ तपाईँले एडिट गर्नको लागि यहीँ क्लिक गर्नुहोला यहाँनिर। त्यस पछाडि यहाँ आउँछ, तपाईँले यो कैँची जस्तो चिन्हमा क्लिक गर्नुहोला। यो ट्रिम टु लेफ्ट, मतलब यो चाहिँ अब यहाँ क्लिक गरेपछि यो लेफ्ट साइडको चाहिँ हट्छ, अब बाँकी भिडियो रह्यो यति गरेर
सबैलाई थाहा भइसकेको कुरा हो, काइनमास्टरबाट राम्रो।
यहाँसम्म रह्यो हैन। अब तपाईँहरूलाई आजको भिडियो चाहिँ अलि लामो हुनेछ हैन, तर यति भिडियो हेरिसकेपछि तपाईँहरूले काइनमास्टरबाट चाहिँ तपाईँहरूले एकदम प्रोफेसनल भिडियो एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि भिडियो धैर्य साथ हेर्नुहोला। अब तपाईँहरूलाई यहाँ जानुहोस्, यो गरिसकेपछि तपाईँहरू हेर्नुहोला। अब ट्रिम गर्नु पऱ्यो, ए बिचमा टुक्र्याउनु पऱ्यो भने तपाईँहरू कतिसम्म टुक्र्याउने भने ल यतिमा राखिदिउँ। तपाईँहरू फेरि यो कैँचीमा जानुहोस् अनि क्लिक गर्नुहोस्। यो स्प्लिट एट प्ले हेड क्लिक गर्नुहोस्। तपाईँको यो हाम्रो भिडियो दुई टुक्रा भयो। तपाईँहरू जति पनि गर्न सक्नुहुन्छ यसलाई चाहिँ। त्यस पछाडि सिम्पल रूपमा यहाँ माथि गएर राइटमा क्लिक गर्नुहोस्, यो भयो। यसमा चाहिँ तपाईँहरू 3D transaction add गर्न सक्नुहुन्छ। यहाँ आएर यस्तो बिचमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ 3D transaction, classic transaction कस्तो एड गर्ने तपाईँहरू आफ्नो चोइसले एड गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो भयो, यो भयो। यहाँ पनि हेर्नुहोस्, यो तपाईँलाई कुन राम्रो लाग्छ होइन त्यही एड गर्नुहोस्। मैले यो एड गर्दैछु होइन, मलाई ठिक लाग्यो। यो भयो तपाईँलाई ट्रान्जेक्सन एड गर्ने। तपाईँहरू ट्रान्जेक्सन एड गर्नलाई सिधा भिडियोलाई यसरी यहाँ क्लिक गर्ने, यहाँ कैँचीमा जाने, तपाईँहरू यो स्प्लिट हेडमा क्लिक गर्ने, यहाँ दुई टुक्रा हुन्छ, त्यसपछि योमा गर्ने अनि यहाँ आएर क्लिक गरेर यहाँ एड गर्ने हो। तपाईँहरूले सिम्पल रूपमा कुन राम्रो लाग्छ त्यही तपाईँहरूलाई। त्यस पछाडि यो भयो। अब यो हेर्दै जानुहोस्, हेर्दै जानुहोस् होइन।
अब बिचमा तपाईँलाई यो हेर्दै जानुहोस् त, हेरेर एडिट गर्नु होला।
सबैलाई थाहा भइसकेको
मैले चाहिँ यति गर्दैछु। तपाईँहरूलाई अब तपाईँले यहाँ मानौँ यहाँ बिचमा लाग्यो अरे, यहाँ तपाईँलाई नराम्रो छ।
भिडियो
अब यो नराम्रो चाहिँ कसरी यहाँ बिचको चाहिँ कसरी हटाउने त भन्दाखेरि चाहिँ तपाईँ यहाँ क्लिक गर्नुहोस्, सिधा यही कैँचीमा जानुहोस्, तपाईँलाई यो स्प्लिट हेड प्ले हेडमा क्लिक गर्नुहोस्। अब तपाईँको चाहिँ कुन यता साइडको चाहिँ अब तपाईँको यहाँको चाहिँ नराम्रो थियो, त्यसको लागि यसरी क्लिक गर्नुहोस्। तपाईँलाई कुन चाहिँ यो यहाँको साउन्ड चाहिँ अलिक बढी आयो, म तपाईँलाई साउन्ड कम गर्दैछु।
काइनमास्टरबाट भिडियो
यसको साउन्ड कम गर्नलाई चाहिँ यसमा क्लिक गर्ने हो। त्यसैले यहाँ माथि यो के अरे यसमा गएर क्लिक गरेर यहाँदेखि चाहिँ साउन्ड घटाउन सक्नुहुन्छ। 100% छ, यसलाई हामी तल गरिदिन्छौँ 38%मा, अनि सिधा यहाँ राइटमा क्लिक गर्ने। अब साउन्ड कम भइसक्यो यसको।
एडिट गर्ने तपाईँ कुनै पनि सोसियल मिडिया हुन्छ युट्युबको लागि।
अब मानौँ यहाँदेखि यत्तिको चाहिँ हामीलाई काम रहेनछ भने यहाँदेखि अब यो भयो, यहाँ क्लिक गर्ने, यहाँ जाने, अनि trim to left to play head यो भयो। यो अब यहाँ हाम्रो यो बिचको भाग अब यहाँ हट्यो। त्यसपछि यो अब तपाईँ यो लास्टको भाग पनि अलि हामीलाई काम छैन भने यहाँसम्मको ल यता लास्टको चाहिँ यहाँदेखि trim to right of playhead यो पनि हट्यो। त्यस पछाडि सिधा यहाँ क्लिक गर्ने, यो भयो कटिङ। अब हाम्रो कटिङ फिटिङ भइसक्यो, भिडियो कटिङ फिटिङ नचाहिने कुराहरू हामीले फालिसक्यौँ। अब फालिसकेपछि अब हामीलाई के हाल्नु पर्यो, हामीलाई एउटा यो माथि चाहिँ एउटा फोटो हाल्नु पर्यो। ल कसरी हाल्ने भने लेयरमा यो लेयर छ नि, यहाँ क्लिक गर्ने, यहाँ छ मिडिया, यहाँ छ इफेक्ट, यहाँ छ ओभरले, यहाँ छ टेक्स्ट, यहाँ छ ह्यान्ड राइटिङ। हामीलाई फोटो ल्याउनलाई चाहिँ यो मिडियामा क्लिक गर्ने, यहाँ नि यो मिडियामा होइन, यो लेयरको मिडियामा चाहिँ क्लिक गर्ने हो। लेयरकोमा क्लिक गरेर हाम्रो फोटो कहाँ छ त्यहाँ क्लिक गर्ने हो। हामीलाई फोटो चाहिएको कहाँनिर कहाँ छ भने ल मैले यो फोटो ल्याउन चाहेँ, मैले यहाँ मेरो फोटो आइसकेको छ। आइसकेपछि तपाईँलाई कत्रो साइजमा राख्ने हो, तपाईँले यो साइज गर्न सक्नुहुन्छ। तपाईँलाई ठुलो राख्ने हो भने यत्रो राखौँ। अब यसलाई चाहिँ क्रप्स गरेर गर्नु छ भने यहाँ क्रप्स गरौँ। क्रपमा गएर यो यता साइडकोलाई चाहिँ कम गर्न सकिन्छ। यो भएन, फेरि एडिट गर्नलाई चाहिँ यहाँ आउने हो, क्लिक गर्ने, फेरि यसलाई ल्याउन फेरि क्रप्समा जाने हो। क्रप्समा गएर फेरि हामी यतिको राख्छौँ अनि छोडिदिने। अब हामी यसलाई राइटमा क्लिक गरौँ अनि यहाँ आएर फेरि यसलाई अलि यता ल्याएर फेरि हामी यहाँ क्रप्समा जान्छौँ, यहाँनिर क्रपिङमा, अनि त्यस पछाडि फेरि यहाँ आएर यसलाई पनि अलि यसो गरेर सानो गर्छौँ। अब हाम्रो फोटो यति सानो भइसकेको छ, यसलाई हामी अब यहाँ राइटमा क्लिक गर्नुहोस्, त्यस पछाडि यसलाई फेरि यहाँ क्लिक गर्नुहोस् अनि यसलाई यहाँ लगेर हामी राख्छौँ। अब यो फोटो चाहिँ कतिसम्म देखिने त, हाम्रो भिडियोको कतिसम्म देखिने, अब यतिसम्म देखिन्छ अहिले। यसलाई राइट गर्नुहोस् अगाडि। अब हाम्रो भिडियोमा यो फोटो चाहिँ यतिसम्म देखिन्छ, हेर्नुहोस् है।
सबैलाई थाहा भइसकेको कुरा हो, काइनमास्टरबाट राम्रोसँग भिडियो एडिट गर्न सकिन्छ, तर कसरी गर्ने त काइनमास्टरबाट भिडियो एडिट तपाईँहरूलाई थाहा नहुन सक्छ कसरी गर्ने भन्ने।
अब यतिसम्म देखियो यो। अब तपाईँलाई यो फोटो चाहिँ धेरै देखियो जस्तो लाग्यो भने तपाईँलाई यहाँ क्लिक गर्नुहोस्। तपाईँहरू अब यसलाई चाहिँ थोरै देखाउनु छ भने सिधा यति गर्नुहोस्, थोरै टाइम देखिन्छ। यो भयो। तपाईँहरू पुरै भिडियोमा देखाउन चाहनुहुन्छ भने पुरै गर्नुहोस् होइन। यो भयो यो फोटो ल्याउने तरिका। तपाईँ यसमा यो फोटोको ठाउँमा भिडियो पनि ल्याउन सक्नुहुन्छ। यहीँ जाने हो सिधा, यहाँ मिडियामा गएर यहाँ आफ्नो भिडियो भएकोलाई ल्याउने हो। यो भयो फोटो अथवा भिडियो, यो भिडियोमाथि फोटो होइन। यो यसरी लेयर लेयर बस्दै जान्छ। यो हाम्रो भिडियो माथिको, यो मुनिको हाम्रो फोटो भयो। अब त्यस पछाडि हामी अब यसमा टेक्स्ट कसरी हाल्ने त, टेक्स्टको लागि पनि हामी जाने हो यहाँ लेयरमा गएर हामी यो टेक्स्टमा क्लिक गर्ने हो होइन। टेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो यो आउँछ। यसमा चाहिँ त हामीले टेक्स्ट हाल्नुपर्ने हुन्छ। म हाल्दैछु।
Welcome to my channel. यति गरिसकेपछि यो ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि हाम्रो यहाँ आउँछ, हाम्रो टेक्स्ट आइसकेको छ। अब कहाँनिर राख्ने हो टेक्स्ट चाहिँ हैन, म यहाँ राखिदिँदैछु सिम्पल रूपमा। यहाँ तपाईँ जहाँ पनि राख्न सक्नुहुन्छ। यसलाई यहाँबाट चाहिँ तपाईँ साइज बढाउन सक्नुहुन्छ, यसरी कत्रो साइजमा राख्ने। अनि तपाईँलाई रोटेट गर्नु पऱ्यो भने यहाँ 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 छ नि, यसमा राखेर रोटेट गर्न सक्नुहुन्छ। यसरी कस्तोमा राख्नुहुन्छ, कस्ता राख्ने, यता राख्ने, यसरी राख्ने, यसरी राख्ने, यो रोटेट भयो। अब तपाईँलाई यो भयो, मैले यत्रो साइज भयो, ठिक छ। अब तपाईँलाई यो कलर चेन्ज गर्नु पऱ्यो भने कहाँ जाने भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ यो सेतो यो छ नि टिका, यहाँ क्लिक गर्नुहोस्। यहाँ धेरै कलरहरू पाइन्छ, यहाँ हेर्नुहोस् है, धेरै कलर छ यहाँ। यसरी तपाईँ स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। अनि कुन कलर राम्रो लाग्छ त्यो चुज गरेर सिलेक्ट गर्नुहोस् होइन। ल अब गाइज हामीले यो कलर पनि चेन्ज गरिसक्यौँ होइन। हाम्रो टेक्स्टको कुनै पनि टेक्स्ट राख्न सकिन्छ। अब त्यस पछाडि तपाईँलाई यो टेक्स्ट चाहिँ कसरी आउने त, सुरुवातमा कसरी आउने, यहाँ जाने हो यो। त्योभन्दा अगाडि म तपाईँलाई यसको ऊ सिकाइदिन्छु होइन। यसको स्टाइलको लागि एएमा जाने, एएमा गएर तपाईँ क्लिक गरेर यहाँ तपाईँ कस्तो अक्षर के अरे स्टाइल राख्ने, यस्तो यो भयो, यस्तो राख्नुभयो भने यहाँ म देखाउँदैछु। यहाँ जाने, सिधा सिलेक्ट गर्नुहोस् र यहाँ राइटमा क्लिक गर्नुहोस्, सिधै तपाईँको टेक्स्टको स्टाइल यस्तो हुन्छ। यो भयो टेक्स्टको स्टाइल। अब तपाईँलाई एनिमेसन, तपाईँलाई यो टेक्स्ट चाहिँ कसरी आउने त, तपाईँलाई यो अलिक कलर भएन, म अर्को कलर चुज गर्दैछु, अलिक राम्रो देखिएन, ठिक छ। तपाईँलाई यो आउँदा कसरी आउने, आउन इन एनिमेसनमा क्लिक गर्ने, यहाँ क्लिक गर्नुहोस्। तपाईँको यहाँ देखिन्छ धेरै अप्सनहरू छ, यहाँ तपाईँलाई कुनै पनि अप्सन चुज गर्न सक्नुहुन्छ। यसरी आउने, यसरी आउने, म ल यहाँ धेरै छ, तपाईँहरू चुज गर्नु होला। म स्लाइड टु राइटमा गर्छु र यहाँ माथि राइट के अरे राइटमा क्लिक गरेपछि तपाईँको यो फिट भयो। एकचोटि हेरिहालौँ कसरी आउँछ हाम्रो अक्षर हो, त्यसरी आइसक्यो,
सबैलाई थाहा भइसकेको कुरा हो काइनमास्टर।
त्यसरी आयो होइन। अब तपाईँहरूलाई चाहिँ अब त्यो टेक्स्ट कसरी जाने त भन्ने चाहिँ म सिकाउने छु एकैछिन है। यो साउन्ड म सानो गर्छु तपाईँहरूलाई। अब यो टेक्स्ट चाहिँ हाम्रो टेक्स्टको चाहिँ यहाँ छ है, यो लेयर चाहिँ चेन्ज के अरे एडिट गर्नलाई चाहिँ यहाँ तलबाट क्लिक गर्नुपर्ने हुन्छ है। यहाँनिर टेक्स्ट क्लिक गर्नलाई यहाँ तपाईँ कुनै पनि यहाँ सबै हुन्छ, जहिले पनि एडिट गर्नलाई यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। जुन एडिट गर्ने हो त्यहीँ नै यहाँ लेयर हो हाम्रो, जति नै यहाँ लेयर राखेको छौँ यहाँ तल देखिन्छ, यहाँ क्लिक गर्नुपर्छ। अनि त्यस पछाडि यो आउट एनिमेसन जाँदा चाहिँ टेक्स्ट कसरी जाने त, यसरी जाने। ल मैले यो स्लाइड टु लेफ्ट नै गरेँ, तपाईँहरू कुनै पनि चुज गर्न सक्नुहुन्छ, यहाँ धेरै छ होइन, अझै तलतिर नै हुन्छ, धेरै छ। अनि त्यस पछाडि यो राइटमा चाहिँ क्लिक गर्नै पर्ने हुन्छ। अब त्यो बिचमा चाहिँ टेक्स्ट कसरी बस्ने त भनेर चाहिँ अब त्यो जब आउने जाने त भयो, बिचमा चाहिँ कसरी बसिराख्ने त, यसरी यसरी। त्यसको लागि चाहिँ यहाँ क्लिक गरेर यहाँ क्लिक गर्नुहोस् र यो ओभरअल एनिमेसनमा क्लिक गर्नुहोस् र चुज गर्नुहोस् है त। अब तपाईँको यो अल्फा ओपासिटी भनेको चाहिँ तपाईँको टेक्स्ट कतिको हाइलाइटमा राख्ने, यहाँ क्लिक गर्नुहोस् होइन। यो कति मधुरो, यहाँ अलिक यता टेक्स्ट देखियोस् होइन, अनि यो कतिको मधुरो उज्यालो देखिने होइन, त्यो तपाईँ यहाँबाट मिलाउन सक्नुहुन्छ। अब यो टेक्स्टलाई चाहिँ तपाईँ कतिसम्म देखाउने भन्ने चाहिँ यहाँबाट हुन्छ। तपाईँ यो टेक्स्ट चाहिँ कति भिडियोमा कति बेरसम्म देखिने, पुरै भिडियोमा देखिने हो भने यसरी तान्दै तान्दै लानुहोस् तपाईँ यसरी र पुरैसम्म तानिदिनुहोस्, यो तपाईँको पुरै भिडियोमा टेक्स्ट देखिनेछ। र तपाईँलाई जति देखिनु छ भने, कम मात्रै देखिनु छ भने तपाईँ यहाँ थोरै यसलाई घटाएर थोरै गर्न सक्नुहुन्छ है त। यो भयो तपाईँलाई टेक्स्ट। अनि त्यस पछाडि त्यो भइसकेपछि यो राइटमा चाहिँ क्लिक गर्न नभुल्नु होला है। त्यस पछाडि आयो अब तपाईँलाई यो हामीले टेक्स्ट राखिसक्यौँ होइन, अब यो भइसक्यो। अब तपाईँलाई हामीले यो लेयरको तपाईँलाई ह्यान्ड राइटिङ छ नि, ह्यान्ड राइटिङ चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नै हातले लेख्ने हो क्या, कसरी लेख्ने, कुन अक्षरमा लेख्ने, के लेख्ने होइन। यहाँ छ पेन्सिल, कत्रो मोटो लेख्ने तपाईँ यहाँ चुज गर्न सक्नुहुन्छ होइन। यस्तो लेख्नुभयो भने यस्तरी ठुलो हुन्छ है, यहाँ चुजको अप्सन धेरै छ। अनि यहाँ चाहिँ तपाईँ कलर कुन कलरमा लेख्ने होइन, अनि यो कुन कलर चुज गरेर लेख्ने, यो कलर यहाँ अब इरेजर तपाईँले यो मेटाकोलाई मेटाउन सक्नुहुन्छ।
यो इरेजर भयो है त। अनि लास्टमा यहाँ राइटमा चाहिँ क्लिक गर्नु भुल्नु भएन। त्यस पछाडि यो ह्यान्डराइटिङ पनि त्यही हो अघिको जस्तो, तपाईँले कतिसम्म चाहिँ भिडियो कतिसम्म देखाउने हैन, तपाईँले यो गर्न सक्नुहुन्छ। र अब आयो मानौ तपाईँले यो भइसक्यो, तपाईँलाई यो चाहिँ मन परेन, मानौ यो ह्यान्डराइटिङ चाहिँ हटाउनु पर्यो, मलाई भएन, यो भिडियोबाट हटाउनु पर्यो, यो राम्रो भएन भने चाहिँ तपाईँलाई हटाउनुको लागि चाहिँ के गर्नुपर्छ भने सिम्पल आएर यो ह्यान्डराइटिङ छ नि यहाँनिर हाम्रो यो लेयर हुन्छ, यो सबै यहाँ सबै छ, यहाँ धेरै भयो भने तपाईँ देखिएन भने यहाँ आएर क्लिक गरेर हेर्न सक्नुहुन्छ, यो हाम्रो लेयर यति भयो हैन, यसरी हाम्रो लेयर हेर्न सक्नुहुन्छ। अनि फेरि माथि हेर्नलाई तपाईँ यहीँ क्लिक गर्नुहोला, भइहाल्छ। अब हाम्रो यो ह्यान्डराइटिङ छ नि, यसलाई चाहिँ हटाउनु पर्यो, यसलाई भने चाहिँ यहीँ क्लिक गर्नुहोस्, ह्यान्डराइटिङमा क्लिक गर्नुहोस्, यो भ्यू देखिनेछ। त यहाँ यता लेफ्ट साइड आउनुहोस्, यहाँ छ नि यो डिलिटको अप्सन, यसमा क्लिक गर्नुहोस्, तपाईँको यो डिलिट भएर गयो। अब यो भइसक्यो। अब हामीले म्युजिक कसरी हाल्ने, म्युजिक कसरी हाल्ने भने चाहिँ यहाँ हामी यहाँ यो लेयरमा जाँदैनौँ हामी, यसको लागि चाहिँ हामी यहाँ म्युजिकमा आउँछ, अडियोमा क्लिक गर्नुहोला। अडियोमा क्लिक गर्न साथै यसरी आउनेछ, यहाँ धेरै अप्सनहरू देखिन्छ, तपाईँको म्युजिक चाहिँ यता आउनेछ, तपाईँले चुज गर्नुहोला आफ्नो हिसाबले, आफूलाई कुन म्युजिक हाल्न मन लाग्छ हैन, यहाँ चुज गर्नुहोला। यहाँ प्ले पनि भइहाल्छ, प्ले हुन्छ हैन, यहाँदेखि तपाईँ आफ्नो हिसाबले यहाँ प्ले गर्नुहोला। प्ले गरेर सुनेर त्यसपछि यो प्लसको अप्सन छ नि, यसमा थिचेपछि चाहिँ हाम्रो म्युजिक एड हुन्छ। यसरी यो म्युजिक यहाँ एड भएर देखिसक्यो। अब त्यस पछाडि तपाईँले यहाँ माथि गएर राइटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि आयो तपाईँको म्युजिक यहाँ आइसकेको छ। यहाँ तपाईँलाई अब म्युजिक चाहिँ तपाईँको यहाँ प्ले गरेर सुन्न सक्नुहुन्छ हैन। अब कहाँसम्म लगाउने, यहाँ तपाईँको म्युजिक आइसकेको छ।
तर
यहाँ
कसरी गर्ने त काइनमास्टरबाट भिडियो एडिट चाहिँ
अब तपाईँको यो म्युजिक ठुलो सुनिएको छ, म्युजिक चाहिँ अब सानो बनाउनु भयो, यहाँ भोइस सुनिएन, त्यसको लागि चाहिँ यहाँ यसमै क्लिक गर्नुहोस् हैन, सिम्पल रूपमा तपाईँले। अनि यहाँ माथि यहाँ यो के अरे स्पिकरको देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। अनि यो 100% छ नि, यो अरूलाई केही नगर्नुहोस्, यसलाई मात्रै यहाँ तल गरिदिनुहोस्, ल तल गरिदिनुहोस् हैन। अब फेरि यहाँ सुन्नुहोस् एकचोटि।
तपाईँलाई थाहा नहुन सक्छ कसरी गर्ने भन्ने चाहिँ हैन।
अब हाम्रो म्युजिक सानो भइसकेको छ।
त्यसको लागि चाहिँ म
यसरी ब्याकग्राउन्ड म्युजिक हाल्न सकिन्छ, ब्याकग्राउन्ड म्युजिक यसरी हाल्ने हो यसमा। यहाँ तपाईँलाई अझै ठुलो भयो, यो भयो ब्याकग्राउन्ड म्युजिक हाल्नलाई तपाईँ।
सिकाउने छु।
ल अब हाम्रो यो टेक्स्ट पनि देखिँदैछ, हाम्रो भिडियो यस्तो भइसक्यो अब
त्यसको लागि चाहिँ भिडियोलाई अन्तसम्म हेर्नुहोला। म डिटेली सिकाउने छु
हैन। अब यो भयो हाम्रो भिडियो। अब तपाईँलाई चाहिँ यहाँ भोइस, अब होइन मलाई भोइस गरेर हाल्नु मन पर्यो भन्यो भने यहाँ भोइसमा जानुहोस्, सिम्पल रूपमा यहाँ भन्नुहोस् hello guys, this is me BLK Rai, तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। ल यहाँबाट मैले स्टप गरिदिएँ, वाच स्टप, तपाईँको अब भइसकेको छ रेकर्डिङ। यहाँ अब तपाईँहरू यहाँ सुन्न सक्नुहुन्छ।
कसरी गर्ने त काइनमास्टरबाट भिडियो एडिट चाहिँ तपाईँलाई थाहा नहुन सक्छ कसरी गर्ने भन्ने चाहिँ हैन। त्यसको लागि चाहिँ म आज तपाईँहरूलाई सिकाउने छु। त्यसको लागि चाहिँ भिडियोलाई अन्तसम्म हेर्नुहोला। म डिटेली सिकाउने छु कसरी
यो यसरी हाम्रो भिडियो भइसकेको छ। अब तपाईँहरूलाई अरू केही सिकाउनु बाँकी छ भने अब तपाईँहरूले यो लेयर चाहिँ देखिएन भने तपाईँ यहाँ गएर हेर्न सक्नुहुन्छ, यहाँ है, यहाँ जाने र यो हाम्रो यी लेयरहरू हाम्रो जति पनि एडिट गरेको सबै कुरा यहाँ देखिनेछ। र यहाँ क्लिक गर्नु भने चाहिँ तपाईँको हाम्रो स्क्रिन पनि देखिनेछ, हाम्रो जुन भ्यू थियो नि यहाँ भ्यू पोइन्ट आयो, यहाँदेखि प्ले गरेर पनि हेर्न सकिनेछ।
काइनमास्टरबाट राम्रोसँग तर कसरी गर्ने त काइनमास्टरबाट भिडियो एडिट चाहिँ तपाईँलाई थाहा नहुन सक्छ कसरी।
हाम्रो यो चाहिँ लेयर भयो, यो चाहिँ भ्यू। अब फेरि यसको लागि हामी सिधा माथि जानलाई, एडिटमा जानलाई यहीँ क्लिक गर्नुहोस्, सिधा गइन्छ। यो तरिकाले काइनमास्टरबाट भिडियो एडिट गरेर तपाईँहरू पनि युट्युबमा, फेसबुकमा कहीँ पनि अपलोड गर्न सक्नुहुन्छ है त।
म डिटेली सिकाउने छु कसरी भिडियो एडिट गर्न सकिन्छ काइनमास्टरबाट राम्रोभन्दा राम्रो। तपाईँले तपाईँ एचडी भिडियो
अब यति भइसकेपछि चाहिँ तपाईँलाई अब सेभ त गर्नु पर्यो, भिडियो त भयो, बनाइसक्यो। अब सेभ चाहिँ कसरी गर्ने त भन्दाखेरि तपाईँ सिधा यहाँ जानुहोस्, योनिर यहाँ क्लिक गर्नुहोस् हैन। हाम्रो भिडियो यो हुन्छ, यो फर्स्टको, त्यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ सेयरमा गएर क्लिक गर्नुहोस्। सेयरमा गइसकेपछि यस्तो भ्यू आउनेछ। तपाईँलाई यो कम भन्नु चाहिँ यो रेजोल्युसन चाहिँ हाई बनाउनुहोस् हैन। यो रेजोल्युसन हो, तपाईँहरू कुन साइजमा राख्ने, तपाईँ कुन साइजमा सेभ गर्ने, यो एचडी यतिमा गर्नुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। एचडीमा म एचडीमै गर्दैछु हैन, एचडीमै गर्नुहोला, प्राय राम्रो हुन्छ। युट्युबको लागि भिडियो बनाउँदै हुन्छ एचडीमा गर्नुहोला र एक्सपोर्टमा क्लिक गर्नुहोस् र यसरी केही समयपछि तपाईँको भिडियो सेभ हुनेछ।
आजको यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र लाइक एन्ड सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि यो ज्ञान चाहिँ पाओस्।